करोमि त्वत्पूजां सपदि सुखदो मे भव विदुत्तं विष्णुस्तं दिशति खलु तस्य फलमिति। पुनस्तस्तं द्रष्टुं विभु भुवि वहन् पक्षिमृदता मदिष्ट्वा तत्खेदं कथमेषसे शङ्कर विभो। हे प्रभु, म आफ्नो पूजाको फल हजुरबाटै चाहन्छु कि हजुर मलाई आफ्नो चरणबाट कहिले पनि अलग नगर्नुहोस्। हजुरको चरणदेखि टाढा रहेर म अरू त के ब्रह्मा र विष्णुको पदको पनि चाहना गर्दिनँ, किनकि ब्रह्मा र विष्णुलाई पनि हजुरलाई भेट्न क्रमशः हाँस र बराहको रूप धारण गर्नु पर्यो र हजुरलाई थाहा पाउन सकेनन्। त्यो ब्रह्मा र विष्णुको पदको के काम जसमा रहेर हजुरबाट बिछोड चाहिँ हुन्छ। बाज आयो यस्तो बडप्पन मलाई चाहिँदैन। म त सधैँ सानो भएर हजुरको चरणमा नै रहन चाहन्छु। कृपया मलाई यही स्थान दिनुहोस् भनेर प्रातःकालमा हामी नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्द, म आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। सिद्धार्थी नाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु, मिति 2082 साल माघ कृष्ण पक्ष नवमी तिथि, स्वाति नक्षत्र, पौष महिनाको 28 गते आज सोमबार। तदनुसार 12 जनवरी 2026 वाणिज्यकरण छत्र योग तुला राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 26 घडी 12 पलाको रहेको छ। प्रातः सूर्योदय 6:58 हुनेछ भने सूर्यास्त 5:27 साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। विश्वास पात्रहरूबाट सहयोग पाइनेछ। लगनशीलताले मनोकामना पूर्ण गर्न सकिनेछ। आज इच्छा शक्ति बढ्नुका साथै पारिवारिक मनोरञ्जन पाइनेछ। प्रेम र मित्रताको बन्धनमा कसिने समय रहेका छ। विद्यार्थीको पठन पाठनमा मन लाग्नेछ। व्यापार व्यवसायमा लाभ हुनेछ। विभिन्न भौतिक साधन जुट्नाले जीवन शैलीमा परिवर्तन ल्याउन सकिनेछ। व्यावसायिक यात्रा गर्ने अवसर पनि मिल्नेछ। राशि वृष। रमाइलो परिवेश रहे पनि अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्दा मनमा खिन्न रहन सक्छ। सोचे जस्तो लाभ उठाउन नसकिएला। पारिवारिक समस्या देखा पर्न सक्छ। मध्याह्नदेखि स्वास्थ्यमा अलिक कमजोरीको अनुभूति हुनेछ। सानातिना समस्यामा अल्झनु पर्ला। अप्ठ्यारो पर्दा साथ दिने साथीहरू कमै भेटिएलान्। अध्ययन अध्यापनमा बाधा पुग्नेछ। रोकिएका काम पुनः प्रयत्न गर्नु पर्ला। राशि मिथुन। आज अस्वस्थताले काममा बाधा पुग्न सक्छ। अप्ठ्यारा परिस्थितिको सामना गर्नु पर्ला। मध्याह्नदेखि मान्यजनको सहयोग तथा परिश्रमले लक्ष्य पहिल्याउन सकिनेछ। सन्तान वा अनुयायीको सल्लाह र सहयोगले लाभ दिलाउनेछ। नयाँ योजना प्रारम्भ गर्ने समय पर्खनु पर्ला। व्यावहारिक अलमलले अध्ययनमा बाधा पुर्याए पनि लगनशीलताले सफलता दिलाउनेछ। राशि कर्कट। आज विद्यार्थी वर्गलाई अध्ययनमा प्रगति हुनेछ। साथै आफ्नो लगनशीलताले लक्ष्यमा पुर्याउनेछ। रचनात्मक काममा फाइदा हुनेछ। आफूले चिताएको काम बनाउन सकिनेछ। मध्याह्नदेखि अरूका लागि श्रम खर्चनु पर्ला। अरूको भर पर्दा दुःख पाइनेछ भने प्रतिस्पर्धीहरूले फाइदा उठाउनेछन्। समयको माग अनुसार चल्न नसक्दा पछि परिनेछ। आफ्ना योजनामा गोपनीयताको ध्यान पुर्याउनु होला। राशि सिंह। नयाँ काम प्रारम्भ गर्ने समय रहेको छ। चिताएको काममा सोचे जस्तो सफलता मिल्नेछ। आफन्तमा आत्मीयता बढ्नेछ भने प्रेम र मित्रताको बन्धन समेत कसिलो हुनेछ। व्यापार व्यवसायमा मनज्ञ लाभ धनलाभ हुने छ। मेहनतले दिगो फाइदा दिलाउन सक्छ। पहिलेको उपलब्धिले पनि उत्साह जगाउनेछ। प्रतिस्पर्धीले समेत सहयोग फैलाउनेछ। राशि कन्या। धैर्य एवं निरन्तरताको प्रयासले काम बनाउन सफल भइनेछ। पहिलेका सहयोगीहरू प्रतिस्पर्धामा उत्रन सक्छन्। साथीभाइहरूसँग सन्तुलन व्यवहार बनाएर राख्नुहोला। आफन्तहरू टाढिनाले मनमा डर र भयले सताउनेछ। मध्याह्नदेखि काममा बाधा देखिए पनि दोहोरो प्रयत्न गर्दा काम बन्नेछ। थोरै चाहिँ लाभ भए पनि ठूलो आवश्यकता पूरा हुनेछ। स्थायी योजनामा अघि बढ्दा बिस्तारै चाहिँ लाभ मिल्नेछ। राशि तुला। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द पाइएला। पहिले गरिएका कामहरूले थप हौसला बढाउनेछ। नयाँ कामको जग बसाउने समय रहेको छ भने सहयोगीहरूले पनि राम्रो साथ दिनेछन्। सहयोगीहरू प्रशस्तै चाहिँ भेटिनेछन्। बिछोडिएका साथीहरूसँग पनि भेट हुने समय रहेको छ। परिवारजनसँग भेटघाटले र जमघटले मनमा आनन्द पाइला। पहिलेका कमजोरीहरू सुधार गर्दा मनमा आनन्द मिल्नेछ। लगनशीलताले कीर्तिमान दिलाउन सक्छ। पुराना साथीभाइहरूसँग भेटघाट गर्ने समय रहेको छ। अवसरहरू पनि मनग्गे प्राप्त हुनेछ। राशि वृश्चिक। मेहनतको परिणामले राम्रो आत्मविश्वास चाहिँ बढाउनेछ। विशेष अवसरले प्रसन्नता दिलाउनेछ भने मनमा आनन्द पनि आउनेछ। सहयोगीहरूको सहयोगले उत्साहले मनमा काम आँटेका कामहरू बन्नेछन्। प्रसन्नता त्यसैले चाहिँ ल्याउनेछ। विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुनेछ। साथै आकर्षक उपहार समेत प्राप्त हुनेछ। बुद्धिको उपयोगले अरूलाई आफ्नो पक्षमा लिन सकिने छ भने आवश्यक चाहिँ पर्दा सहयोगीहरू पनि सहयोगीहरूको साथ पाउनुका साथै मान सम्मान प्राप्त हुनेछ। राशि धनु। आज आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। पहिलेका कामबाट प्रशस्तै फाइदा हुनेछ। आफ्नो श्रमको उचित मूल्याङ्कन प्राप्त होला। नयाँ मार्ग प्राप्त हुने योग रहेको छ। विद्यार्थीलाई आजको दिन अध्ययन अध्यापनमा राम्रो प्रगति होला। कृषि, पशुपालन तथा व्यापारमा प्रशस्त फाइदा हुनेछ। चल अचल सम्पत्तिको उपयोगबाट थप फाइदा उठाउन सकिनेछ। खेलाडीलाई आजको दिन राम्रो मानिएको छ। राशि मकर। तत्काल लाभ नभए पनि आजको परिश्रमले पछि सम्म फाइदा चाहिँ दिलाउनेछ। श्रमको उचित मूल्याङ्कन पनि हुनेछ भने आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। तर तत्काललाई चाहिँ अर्थ अभावले सताउन सक्छ। मध्याह्नदेखि फजुल खर्च बढ्न सक्छ। आवश्यकताले गर्दा काम बिचैमा रोकिन सक्नेछ। तापनि लगनशीलताले दिगो काम प्रारम्भ हुनेछ। लामो यात्राको अवसर आउन सक्छ। राशि कुम्भ। आज अस्वस्थताले काममा लाग्न नसकिएला, नसकिए पनि बाध्यात्मक परिस्थितिबाट मुक्त भइनेछ। काममा श्रम खर्चनु परे पनि राम्रो मूल्य प्राप्त हुनेछ, तर आफ्नो कमजोरीको फाइदा अरूले उठाउन सक्छन्। नयाँ जिम्मेवारी प्राप्त भए पनि उपलब्धिका लागि समयको प्रतीक्षा गर्नु पर्ला। सेवामूलक कामले प्रतिष्ठा दिलाउनेछ। कामलाई दोहोर्याएर प्रयत्न गर्नुपर्दा मिठो फल प्राप्त हुनेछ। राशि मीन। आज टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। परिश्रमले धेरैको मन जित्न सकिनेछ। अरूको काममा लागे पनि फाइदा आफूलाई हुनेछ। सामाजिक हितमा राम्रै काम गर्न सकिनेछ। मध्याह्नदेखि विभिन्न अवसर मिले पनि आफूले सोचे जस्तो फाइदा नहुन सक्छ। केही काम स्थगन गर्नुपर्ने स्थिति आए पनि प्रयत्न गर्दा सफलता हात लाग्नेछ। तर पारिवारिक विवाद भने बढ्ने समय रहेको छ। आज श्री स्वस्थानी परमेश्वरी भगवतीको हामी व्रतकालमा नमन गर्दैछौँ। हातमा पुष्पाञ्जली लिएर पुष्पाञ्जली गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्त्वन्यन्ति देभ्यस्तमै वेदै साङ्गपदाक्रमोपनिषदर्गायन्ति यं सामगा। ध्यान वसितगतेन मनसा पश्यन्ति यं योगिनो यशन्तं नमिदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रबलसन्मुक्ताम्बले शोभिता सर्वज्ञाननिदान पुस्तकधारा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाददक्षामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अब यो श्री स्वस्थानी परमेश्वरीको नवौं अध्यायमा आएर चाहिँ कुमारजी भन्नुहुन्छ, हे अगस्त्यमुनि, एक दिन दक्ष प्रजापति आफ्नी स्त्री बिरणीका सँग कुरा गर्न चाहिँ लागे। हे बिरणी, हामीले चाहिँ अश्वमेघ यज्ञ गर्न चाहिँ चिताएको धेरै चाहिँ वर्ष भयो। अब अश्वमेघ यज्ञ चाहिँ गरौँ, सामग्री तयार गर। महादेव र सती बाहेक चाहिँ अरू सबैलाई निमन्त्रणा चाहिँ दिनुपर्दछ। छोरी ज्वाइँलाई निमन्त्रणा चाहिँ गर्न पठाऊ। यति आफ्ना चाहिँ स्वामीका चाहिँ वचन सुनेर दक्ष प्रजापतिले भनेको सुनि सम्पूर्ण चाहिँ सामग्री तयार चाहिँ गरिन्। महादेव र चाहिँ सतीदेवी बाहेक चाहिँ सबै चाहिँ छोरी ज्वाइँलाई निमन्त्रणा पठाइन् र दक्ष प्रजापति कि छोरी ज्वाइँहरू नाना वस्त्र अलङ्कार चाहिँ पहिरी उपस्थित चाहिँ भए। दक्ष प्रजापतिले सबैसँग चाहिँ शिष्टाचार गरी अश्वमेघ चाहिँ यज्ञ प्रारम्भ गरे। आनन्द चाहिँ पूर्वक यज्ञ चाहिँ गरिरहँदा नारद ऋषिले को आए को आएनन् भनी यज्ञस्थलमा चाहिँ यताउता हेरी हिँड्न लागे।
दक्ष प्रजापतिका 33 कोटी जने कन्या ब्रह्मा विष्णु आदि जने सबैलाई देखेर महादेव र सतीदेवीलाई देखेनन्। बिना जने महादेव दक्ष प्रजापतिको यज्ञ कसरी चाहिँ पूर्ण होला? निम्तो चाहिँ गर्न बिर्से कि विचार गरी हेरौँ भनी तत्काल अन्तर्ध्यान चाहिँ भई कैलाशमा जाने कैलाश पर्वतमा गए। उता महादेव सतीदेवीसँग जुवा खेलिराखेका देखे। खेलमा महादेवले जे थाप्दछन् सतीदेवीले जित्दै चाहिँ जान्छन्। अन्त्यमा शिवजीले आफ्नो अङ्ग थापे। सतीदेवीले हजुर त मेरो नै चाहिँ हुनुहुन्छ, जुन दिन मेरी बाबा र महतारीले हातमा तिल कुश चाहिँ सहित सङ्कल्प चाहिँ गरेर हजुरलाई चाहिँ दिए, त्यस दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग चाहिँ हजुरको भइसकेको छ। फेरि त्यसमा चाहिँ मैले हारेँ भने फर्काउनका लागि फर्काउन चाहिँ मसँग कुनै त्यस्तो चिज छैन, कुनै त्यस्तो चिज चाहिँ हुँदैन। यस्तो कुरा हुँदै चाहिँ थियो। नारद मुनि चाहिँ टुप्लक्क त्यहाँ चाहिँ पुग्नुभयो। सती र चाहिँ शिवलाई साष्टाङ्ग दण्डवत गरी हात जोडेर प्रार्थना चाहिँ गरे। यस्ता तरहले नारद मुनिले भक्ति चाहिँ गरेको देखि प्रसन्न चाहिँ भई आज्ञा गरे, हे मुनि, तिमीदेखि चाहिँ मेरो मन अति आनन्द चाहिँ भयो। वर माग भन्दा नारदले केही चाहिँ भन्न नसकी खडा भइरहे। महादेवले के कारणले चाहिँ यहाँ आयो भनेको सुनि नारदले चाहिँ बिन्ती गरे, हे प्रभु, अरू के मागो, हजुरको चाहिँ जप ध्यानमा मेरो चित्त चाहिँ लागोस्, म यहाँ आएको चाहिँ कारण बिन्ती चाहिँ गर्दछु। हे प्रभु, दक्ष प्रजापतिले अश्वमेघ यज्ञ गर्दा चाहिँ स्वर्ग मन्त्र पाताल चाहिँ स्वर्ग मर्त पाताल तिनै चाहिँ भुवनका स्त्री पुरुषहरू म सहित चाहिँ देवता ऋषिमुनि यज्ञमा चाहिँ आएका थिए। मैले त्यो यज्ञशालामा प्रदक्षिणा चाहिँ गरी हेर्दा तपाईँ दुवैजनालाई त्यहाँ देखिन, अरू देवता सबै चाहिँ खुसीले रहेका छन्। यज्ञको भोक्ता कर्ता तपाईलाई किन डाकेनन् भनी मेरो मनमा विस्मय भयो। यति कुरा चाहिँ बिन्ती गर्न आएको हुँ। हे गौरी शङ्कर, यसको अर्थ बुझ्न चाहिँ सकिन भनी नारद मुनिले बिन्ती गरेको सुनि सतीदेवीले अपमान चाहिँ मानिन् र त्रैलोक्यनाथसँग बिन्ती गरिन्, हे प्रभु, 33 कोटी देवता फेरि मेरा बहिनीहरू चाहिँ 10 दिक्पाल सबैलाई चाहिँ निमन्त्रणा दिए, डाक्दा हामी चाहिँ दुईलाई किन चाहिँ डाकेनन् भनेर विलाप गरी आँखाबाट आँसु चुहाइरहन्। महादेव भन्नुहुन्छ, हे प्रिय, दुःख नमान, किनभने नरुचाएकी चाहिँ छोरी ज्वाइँलाई त डाकेनन्, जान चाहिँ देऊ, यसमा अपमान मान्न चाहिँ पर्दैन, म छँदैछु। यसको यज्ञमा चाहिँ गई के पाउनु छ, नगए के होला भनी शिवले बुझाउँदा पनि नमानी, हे स्वामी, यस्तो चाहिँ आज्ञा नगर्नु चाहिँ होस्, मलाई यज्ञ हेर्ने इच्छा लागेको छ। आज्ञा भए नारदसँग चाहिँ गई हेरी आउँछु भनी बहुतै ढिपी गर्न लागिन्। महादेवका पाउमा चाहिँ परिन्। यस्तो हट गरेको देखेर, हे स्त्री, तिमी यस्तो हट नगर, किनभने विशेष गरी तिमी आफ्नो मनमा रहेकी उहाँ चाहिँ गइसकेपछि अपमान चाहिँ होला भनी अनेक तरहसँग बुझाउँदा पनि नमानी कैलाशबाट नारदसँग दक्ष प्रजापतिको यज्ञ गरेको ठाउँमा पुगी पिता माताका चरणमा चाहिँ ढोक गरी बहुतै चित्त दुखाई आँसु खसाली अमङ्गल वचन चाहिँ बोलिन्, हे पिता, हे माता, तपाईको यत्रो चाहिँ यज्ञमा मलाई किन खबर दिनु भएन? म तपाईँकी चाहिँ छोरी होइन कि भन्नुहोस्। विष्णु प्रभृति 33 कोटी देवता, 10 दिक्पाल, स्त्री पुरुष सहित चाहिँ सबै डाकिए, हामी दुईजनालाई मात्र किन डाक्नु भएन? फेरि यज्ञको कर्ता महादेव नभई तपाईहरूको यज्ञ कसरी पूर्ण होला? यज्ञको फल दिने उहाँ नै हुनुहुन्छ। देवताका नायक पनि फेरि सृष्टि स्थिति संहार पनि उहाँ नै हुनुहुन्छ। हे पिता, महादेव नभई यज्ञ गरेको धर्म चाहिँ हुँदैन। यज्ञकर्ता नभएको अशुद्ध यज्ञ किन गर्नुभयो? तपाईको जय हुने छैन। श्री महादेव रुद्रलाई डाक्न चाहिँ पठाउनुहोस्। हे पिता, शङ्करलाई हेला गरी यज्ञ कसरी पूर्ण होला भन्दा दक्ष प्रजापतिले भने, हे पुत्री सतीदेवी, तँ दुःख नमान। तेरो पति चाहिँ भोलेनाथ यो यज्ञमा राख्न योग्य छैन, किनभने 33 कोटी देवता स्त्री पुरुष सहित अनेक गहना लगाई श्रीखण्ड लेपन गरी नाना मङ्गल यात्रा गरी गन्धर्वद्वारा जाने गीत गाउने र अप्सराले नाचे जस्तो यस्तो शोभित भएको यज्ञमा देख्दै घिन लाग्दो त्यो जाने खरानी घसी बाघको छाला कम्मरमा जाने कसी हात्तीको जाने छाला ओढी 20 भाङ धतुरो खाई राता राता आँखा गरी जस्तो मन चाहिँ लाग्यो उस्तै चाहिँ नाची जटाको मुकुट चाहिँ बाँधी सर्पको गहना लगाई मुण्डमाला चाहिँ भिरी दाहिने हातले चाहिँ त्रिशूल समाई भूत प्रेत पिशाच आदि अघिपछि चाहिँ राखी दिगम्बर जहाँ मन लाग्यो लाज नमानी हिँड्ने। यहाँ अनेक अनेक स्त्री देवकन्या नाग गन्धर्व कन्या फेरि चाहिँ तेरा बहिनीहरू र 33 कोटी देवताले युक्त भएको पवित्र स्थानमा चाहिँ कसो गरी डाकु? हे पुत्री, यस निमित्त चाहिँ डाक्न नपठाएको हो। तँलाई मात्र डाकु भने ऊ समेत चाहिँ आउला भने तँलाई चाहिँ समेत नडाकेको हो। त दुःख नमान हे पुत्री, मेरो सेवा पनि गरेकी थिइस्, अपराध पनि गरेकी छैनस्। फेरि तैँले चाहिँ सृष्टि स्थिति संहार गर्ने महादेव चाहिँ हुन्, यज्ञको भोग चाहिँ दिने पनि उनी हुन् भनिस्। त्यसो चाहिँ होइन, त्यो त बौला मात्र हो। यज्ञकर्ता नारायण हुन्, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा हुन्, स्थिति संहार चाहिँ गर्ने नारायण महाविष्णु चाहिँ हुन्। त्यो महादेव चाहिँ कहाँको देवता हो भनी आफ्ना स्वामीलाई क्षुद्र वचन गरेको सुनि मनले सहन नसकी राता राता चाहिँ आँखा गरी सुस्केर हाली दारा किटी छातीमा आफैले मुड्कीले हानी शिव शिव भनी यज्ञ मण्डपमा फाल हानी प्राण चाहिँ छोडिन्। त्यसरी फाल हानेर र हिमालय पर्वतकी स्त्री मेनकाका गर्भमा बास लिन पुगिन्। हवस् त, अब हातमा पुष्पाञ्जली लिएर एकछिन भगवतीको प्रार्थना गरौँ। उपनेतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यं पृथिवी ससशालिनी देशो यक्षो भय रन्तो भ्रमण सन्तु निर्भय अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दितां सा मां पातु सरस्वतीं भगवतीं निशेषजाड्यपां। हवस् त दर्शकवृन्द, आजलाई यो प्रसङ्ग यति नै। भोलि पुनः अर्को प्रसङ्ग लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ। प्राईम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।